कमल कटलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर सहिद नगरपालिका वार्ड नम्बर 1 बाट तेजिलाल यादवज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा विकास समृद्धि उन्नतिको लागि शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, गरिब दुखी सुकुम्बासीका लागि र भौतिक पूर्वाधारका लागि सहिद नगरपालिका वार्ड नम्बर 1 बाट तेजिलाल यादवज्यूको विकासका लागि, समृद्धिका लागि, वार्डको र नगरको समृद्धिका लागि र यहाँ भएका जनताका समस्याका समाधानका लागि, भौतिक पूर्वाधारका लागि र यहाँ भएका भैपारी आएका समस्या समाधानका लागि सहिद नगरपालिका वार्ड नम्बर 1 बाट तेजिलाल यादवले के गर्नुहुन्छ, के दिनुहुन्छ र के योजना छन् भनेर news99np.com बाट विकासका कुरा, समृद्धिका कुरा गर्न हामी गइरहेछौँ। स्वागत छ news99np.com मा सहिद नगरपालिका वार्ड नम्बर 1 बाट तेजिलाल अध्यक्षज्यू।
हेलो, हामी सहिदनगर नगरपालिका वार्ड नम्बर 1 बालाबाखरको हामी वार्ड अध्यक्ष, मेरो नाम तेजिलाल यादव। हाम्रो यो कार्यकाल दोस्रो कार्यकाल हो वार्ड अध्यक्षमा। हामी पहिलादेखि वाडा र नगरपालिकाको समन्वय गर्दै आएको छु। हाम्रो 1 नम्बर वाडा भनेको सबभन्दा सहिदनगरमा सबभन्दा ठुलो वाडा हो। यहाँ 11-12वटा टोल पनि छ, जनसङ्ख्या थुप्रै छ। यहाँ भूगोलको हिसाबले क्षेत्रफल पनि धेरै छ। अब विकासको जुन बजेट हुन्छ हाम्रो यहाँ कोअर्डिनेसनमा पटक पटक गर्दै आएको छु अहिलेसम्म। हाम्रो सहिदनगरको 9वटा वाडामा सबभन्दा ठुलो वाडा यही हो। मेयर साहबसँग, कार्यपालिकासँग हामी कोअर्डिनेसन गर्दै आएको छु। तर वास्तवमा यहाँ जुन बजेट हुनुपर्ने हो पब्लिकको, जनताको लागि, त्यो हुँदै अहिलेसम्म भएको छैन। त्यो बराबरी हिसाबले बाँड्दै आएको छ। सानो वडाले जति त्यति नै सिलिङ बजेट ठुलो वडालाई पनि दिँदै गर्छन्। कृषिमा पनि बिउ बिजनको अवस्था त्यही छ। अब सानो वडालाई जति दिन्छ त्यसै हिसाबले ठुलो वडालाई पनि दिन्छ। अब यहाँ हाम्रो शिक्षामा सबभन्दा पहिला कुरा गरौँ हामी शिक्षा।
जस्तै प्राइभेटमा सरकारी स्कुललाई राम्रो व्यवस्थित त्यहाँका स्रोत साधन त्यहाँ जो जो जति पनि छ डिसिप्लिनदेखि लिएर इत्यादि कसरी व्यवस्थापन गर्नुहुन्छ तेजिलाल यादव?
यहाँ सबभन्दा पहिला हाम्रो यहाँ शिक्षा सबभन्दा हाम्रो सबभन्दा नजदिकको हिसाबले हेर्नु हो भने सबभन्दा शिक्षा नै हामीहरूको लागि अति आवश्यक छ। र शिक्षा यति खस्किएको छ, शिक्षा भन्नाले हामीलाई अब स्पष्ट कुरा म भन्दै गर्छु, जहिलेसम्म यहाँभन्दा नगरपालिकाभन्दा माथि थियो अलिकता राम्रै थियो। नगरपालिकाको जिम्मा लगाएपछि या भनौँ नगरपालिका र वाडाको जिम्मा लगाएपछि झन् झन् बिग्रिँदै गएको छ अहिलेसम्म। किन बिग्रेको कारण यो छ, त्यहाँ हाम्रै नजदिकको अब छरछिमेकी अडोसी पडोसीको सरहरू हुन्छ, राजनीतिमा जुरेको मान्छे भोट लिने दिने अब धेरै समस्याहरू हुन्छ। वास्तवमा नेपाल सरकारबाट उनीहरू पैसा लिन्छन्। अब समयमा स्कुल जाने, समयमा विद्यार्थीलाई पठन पाठन गराउने यो कामहरूमा वास्तवमा जति हुनुपर्ने हो त्यो हुँदै अहिलेसम्म भएकै छैन। र हाम्रो नगरपालिका प्रयास सिधै गरेर मात्रै हुँदैन, हाम्रो यहाँको भौतिक संरचना धेरै बिग्रिएको छ। वास्तवमा शिक्षामा विद्यालयको भौतिक संरचना अस्तव्यस्त भएको छ। यहाँको अभिभावकहरू वास्तवमा जति चनाखो हुनुपर्ने त्यो अभिभावक पनि त्यति चनाखो भएको छैन। अब धेरै जसोले अब बोर्डिङ राम्रै हो, बोर्डिङमा नै पढाएर हुन्छ भनेर त्यस्तो एउटा वातावरण बनिसकेको छ। वास्तवमा बोर्डिङभन्दा राम्रो सरकारी विद्यालय हुन्छन्। उहाँको भौतिक संरचना राम्रो भएपछि, उहाँको जनप्रतिनिधिको उचित समयमा उसको व्यवस्थापन गरेपछि, या त वास्तवमा विद्यालय पैसा भएकोलाई न बोर्डिङमा जानुपर्छ, पैसा नभएकोलाई त सरकारीमा पढाउनु पर्छ। वास्तवमा यहाँ सरकारीभन्दा बोर्डिङभन्दा सरकारी विद्यालय राम्रो छ। यहाँको अभिभावक र हाम्रो शिक्षक सरहरू, हाम्रो जनप्रतिनिधिहरू सबै मिलेर गरौँ भने सरकारी विद्यालयभन्दा त अरू बोर्डिङ हुँदैन। तर वास्तवमा हामीहरू प्रयास गर्दै गर्छु। यो चोटि हामी अब वास्तवमा अर्कोचोटिसम्म प्रयास गरे त्यो त्यति राम्रो भएन, तर यो चोटि हामीहरू
जस्तो अब स्वास्थ्यमा चाहिँ औषधि भवन डाक्टरको अभाव छ, कसरी कस्ता योजना ल्याएर चाहिँ तपाईँले स्वास्थ्य सम्बन्धी समस्यालाई समाधान गर्नुहुन्छ?
अब स्वास्थ्य सम्बन्धी वास्तवमा स्वास्थ्य सम्बन्धी अहिलेसम्म हाम्रो सहिदनगरको 9वटा वार्डमा स्वास्थ्य चौकी छ, 2वटा ठाउँमा बर्थिङ सेन्टर पनि छ, एउटा धबौली वार्ड नम्बर 7 र बालाबाखर वार्ड नम्बर 1 मा बर्थिङ सेन्टर अहिले स्टार्ट पिरियडमा छैन, उहाँको भौतिक संरचना बनिसकेको छ, उपकरणहरू बाँकी छ सहिद नगरबाट। अब हाम्रो मेयर साहबले योचोटि व्यवस्थापन गर्छ त्यो उहाँको उपकरणहरू। र वास्तवमा स्वास्थ्य चौकी औषधिहरू आउँदै हुन्छ, तर हाम्रो 1 नम्बर वार्डमा जति अभाव छ, अब जनसङ्ख्या बढी छ, अब त्यो औषधिहरू वितरणको हिसाबले अलि हामीहरूलाई अप्ठ्यारो छ। यो हामी नगरपालिकासँग समन्वय गर्दैछु। अब हाम्रो आउने दिनमा यो सहिद नगरको 1 नम्बर वार्डको सङ्ख्याको हिसाबले यहाँ हरेक चिज थप्नु पर्यो भन्ने हामी यो चोटिदेखि प्रयास गर्दैछु। र हाम्रो मेयर साहबले पनि भनेको छ कि अब वास्तवमा जनसङ्ख्या बढी छ, त्यो हिसाबले स्वास्थ्यमा पनि बढी ध्यान दिएर त्यहाँको व्यवस्थापन गर्छु र अहिले भइ नै राखेको छ, अहिले राम्रो
जस्तो अब स्वरोजगारका लागि विदेशीका दाजुभाइ तथा दिदीबहिनीलाई आफ्ना वार्ड नम्बर 1 मै र सहिद नगरपालिकाभित्र स्वरोजगार दिलाउनको लागि तेजिलाल यादवजीको के योजना छन् र कसरी व्यवस्थापन गर्नु?
हाम्रो यो स्वरोजगारको लागि वास्तवमा हामीहरू पटक पटक कुरा राख्दैछु। यहाँ हामीहरूको यहाँको हाम्रो भाइ, हाम्रोको के भनौँ दाजु, हामीभन्दा अलि हाम्रो काका पर्ने, अन्य पर्ने हाम्रो छोरा, अन्यहरू अब विदेश रोजगारमा किन जान्छ? यहाँ काम नमिलेपछि, यहाँ रोजगार नमिलेपछि, अब पढे लेखेकोलाई पनि रोजगार भएको छैन, जुन पढाएको छैन त्यसलाई त पनि झन् अनि अप्ठ्यारो छ। अब दुई पैसा कमाउनु पर्यो, त्योको लागि अब कतार, साउदी, मलेसिया जाँदै जान्छ। हामीहरू पटक पटक कुरा गर्दैछु, भौतिक संरचनाको होस्, यातायात पूर्वाधारमा होस्, कृषिमा होस्, एउटा प्लानिङ गरेर सहिद नगरमा एउटा प्लानिङ गरेर वास्तवमा रोजगार दिने कुरामा हामी यहाँ जति रोजगार दिने लिने मान्छे छ त्यो व्यवस्थापन हिसाबले कृषिमा हाम्रो अब जस्तै कृषिमा अब एउटा प्लान्टेसन गरेर कृषिमा अब हाम्रो तरकारी खेतीहरू छन्। हामीले नि पहिला नै भनिदिएको छु कि कृषि सडक बनाएर त्यसमा पोल गाडेर त्यसमा विद्युतीकरण गरेर ठाउँ ठाउँमा बोर्डिङ जडान गरेर वास्तवमा हाम्रो तरकारी योग्य जमिन, हाम्रो धान योग्य, गेहूँ योग्य जमिनहरू छन्, धेरै राम्रो छ। त्यसैमा किसानलाई फुर्सदै हुँदैन, आफ्नो जमिनमा व्यवस्थित भयो भन्ने हाम्रो कृषि सिस्टममा हामी गयौँ भन्ने हाम्रो मान्छे विदेश गएर पैसा कमाउँछ, हाम्रो दाजुभाइ छोराछोरी, त्यो अवस्थै आउँदैन। त्यसैबाट हामीहरूको यहाँ भरण पोषण हुन्छ। वास्तवमा त्यो हिसाबले हामी गर्दै अब प्रयास गर्दै गर्छु। अनि हामीहरूको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम जुन आएको छ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा हामीहरू दलित बस्तीमा या कमजोर विपन्नहरूलाई अलिक समेट्ने प्रयास गर्दैछु अनि उहाँहरूलाई काममा लगाउने काम अब योचोटि हाम्रो अब भर्खरै यो 2-4-10 दिनमा हाम्रो काम स्टार्ट हुनेछ। वास्तवमा त्यसमा अब सिँचाइमा कहाँ कुन कुलोलाई सफा गराउने, मर्मत गराउने, नालाहरूलाई मर्मत गराउने, विद्यालयहरूको सौन्दर्यकरणमा अलि ध्यान दिनुपर्छ। हामी वडा कार्यालयको स्वास्थ्य चौकीको।
जस्तो अब गरिब दुखी सुकुम्बासीको व्यवस्थापनलाई के योजना छन् र कसरी चाहिँ तेजिलाल यादवज्यू व्यवस्थापन गर्नुहुन्छ?
हामी यहाँ गरिब सुकुम्बासीहरूको समस्याको समाधानको लागि हामीहरू पटक पटक मैले मेयर साहबसँग कुरा गरेका छु। अब सुकुम्बासीहरूलाई अब छानोको व्यवस्था, अब जसलाई अब खाइपाई आएको अवस्था छैन उहाँहरूको छानोको व्यवस्था कसरी होस्, उहाँको सुकुम्बासीहरूको वास्तवमा जर जमिन छैन भने हामीहरू अब वास्तवमा कसरी उहाँहरूको बस्ने ठाउँको कम्तीमा व्यवस्थापन गरियो भने मेयर साहबले भनिदिएको छ कि अब हामीहरू छानाको व्यवस्था गर्छु, उहाँहरूको बास बस्ने र लगाउने लुगा र खानाको व्यवस्था, जसलाई साफै केही छैन, उहाँको केही उपाय छैन, उहाँलाई बस्ने बासको व्यवस्था गर्छु। त्यो हाम्रो नगरपालिकामा मेरो मेयर साहबले किटान गरेर दिएको छ कि वास्तवमा उहाँको छाप्रोको व्यवस्था हामीहरू मिलाउँछौँ, यो व्यवस्थापनमा लागेको छ। र हामीहरूलाई नि वास्तवमा यहाँ 9वटा वाडा छ सहिद नगरमा। अब वास्तवमा हेर्नु हो भने हामीहरू कामको दृष्टिकोणले 5 वर्ष बितेपछि हामी अब अर्को चुनावमा यहाँ 79को चुनावमा आउनुभएको छु। वास्तवमा यहाँ कृषि सबभन्दा हाम्रो ध्यान दिनुपर्ने कुराहरू शिक्षा, स्वास्थ्य र कृषि, यो तिनवटा सबभन्दा प्रमुख कुराहरू छ। र गरिबी न्यूनीकरणको लागि हामीहरू हरेक तालिम गोष्ठी हामीहरू अनेक कुराहरू राख्दै गर्छौँ अनि त्यसको सिपहरू सिकाउने प्रयास गर्दै गर्छौँ।
जस्तो अब विद्युत, शिक्षा, खानेपानीमा जस्तो समस्या छ त्यसलाई समाधान गर्न के गर्नुहुन्छ तेजिलाल यादव र कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब विद्युतको लागि हामीहरू अब विद्युतमा पटक पटक हामीहरू विद्युत अफिसमा गएर वास्तवमा सहिद नगरमा यो 9वटा वडा त छँदैछ, हाम्रो 1 नम्बर वडामा अहिलेसम्म वास्तवमा म पटक पटक प्रयास गर्दैछु विद्युत कार्यालयमा गएर वास्तवमा पोल तारको अहिलेसम्म सम्पूर्ण पूर्ण रूपमा व्यवस्थापन भएको छैन। हामीहरू यसभन्दा अगाडि योजनामा पनि राख्दै गर्थे, तर अब मेयर साहबले, पहिलाको मेयर साहबले भने कि अब त्यो पोल तारको अब योजनामा नराखे पनि हुन्छ, अब वडा कार्यालयसँग समन्वय गरेर अनि उहाँसँग नै गराउनुपर्छ। योचोटि हामी अब त्यहाँको हाकिमसँग, विद्युतको हाकिमसँग कुरा गरेका छु। अब यहाँ अलिकता अब हाम्रो वडामा पोल तारको अलिकता मात्रै अभाव छ, 25% 75%सम्म हामी पुगिसकेका छु। तर उहाँको फिटिङ भनेको राम्रो सञ्चालनमा अलि कमजोरी छ, त्यसको लागि हामी प्रयास गर्दैछु। अब उहाँहरूले पनि आश्वासन दिएको छ कि अब हामी गर्छौँ भनेर।
जसले तपाईँले 5 वर्ष कार्यकाललाई भोट जितायो, अन्तिममा के भन्न चाहनुहुन्छ र के सन्देश सुझाव दिन चाहनुहुन्छ?
हामी अब हाम्रो 5 वर्ष बितेपछि अब दोस्रो चुनावमा अहिले हामी जितेर आएको छु। पब्लिकले, यहाँको जनताले मलाई अर्कोचोटि पनि हामीलाई यहाँ जिताएर पठाउनु भएको छ विश्वास लिएर। अनि हामी योचोटि मेरो भनाइमा कि हाम्रो यो सहिद नगरको 1 नम्बर वार्डमा शिक्षा, स्वास्थ्य, कृषि र बेरोजगारी लगभग लगभग समस्या समाधान गर्ने मेरो एउटा प्रतिबद्धता छ। र भौतिक के भन्छ यातायात पूर्वाधारमा मेरो सबभन्दा बढी मेरो ध्यान छ कि वास्तवमा एक गाउँबाट अर्को गाउँ जोड्ने अनि मान्छेलाई वडा कार्यालयमा आउन, स्वास्थ्य चौकीमा जान, नगरपालिकामा जान, केही सेवा लिन अप्ठ्यारो नहोस् भनेर हामी यातायात पूर्वाधारमा अलि मेरो बढी ध्यान छ र शिक्षा, स्वास्थ्य, कृषि हाम्रो प्रमुख।
जस्तो अब अन्तिममा आफ्ना वडावासी नगरवासीलाई जसले तपाईँलाई 5 वर्ष कार्यकाललाई भोट दिएर जिताउनु भयो, अन्तिममा के सन्देश सुझाव के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो हाम्रो अब सहिद नगरको 1 नम्बर वार्डको आम पब्लिकलाई र हाम्रो यहाँ सहिद नगरको सम्पूर्ण जनतालाई म यही सन्देश दिन चाहन्छु कि अब मेरो यो कार्यकालमा म शिक्षा, स्वास्थ्य, कृषि र यातायात पूर्वाधार को लागि म नगरपालिकासँग पटक पटक अनुरोध गर्दैछु र वास्तवमा अब यो 5 सालमा लगभग 75% सम्म काम सकाउन मेरो प्रयास छ। म यसमा लगनशील रूपले म काम गर्दै गर्छु। मेरो एउटा भूमिका के छ, म सहिद नगर 1 नम्बर वार्डको वार्ड अध्यक्ष छँदैछु, म नेपाली कङ्ग्रेसको यहाँको सहिद नगरको नगर सभापति त्यो पनि छु। त्यसको कारण मेरो दायित्व सहिद नगरको 9वटा वार्डको त्यो पनि छ र हाम्रो वार्ड अध्यक्षको हैसियतले 1 नम्बर वार्डलाई त म प्रथम प्राथमिकतामा राखेको छु। र वास्तवमा अब म यही सन्देश दिन चाहन्छु कि सबभन्दा पहिला शिक्षा, स्वास्थ्य, कृषि र यातायात पूर्वाधार मेरो राम्रो होस् र म लगभग लगभग राम्रो गर्छु, यही मेरो प्रतिबद्धता हो।
हस् त news99np.com सहिद नगरपालिका वार्ड नम्बर 1बाट तेजिलाल यादवजीले विकासका कुरा, समृद्धिको कुरा बताइदिनु भएकोमा धेरै धेरै धन्यवाद सदस्यज्यू।
मबाट पनि हजुरलाई धन्यवाद दिन चाहन्छु कि यो मलाई म कहाँ आएर यो एउटा हाम्रो यो यहाँको पब्लिकको लागि एउटा अवसर पाउनुभयो। मेरो सुन्ने जति हाम्रो सुनेको दाजुभाइ दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु कि मैले भनेको कुरामा म बढी ध्यान दिन्छु र वास्तवमा यो यसमा मलाई काम गर्न सहज वातावरण बनोस् त्यही आशा अपेक्षा राख्दै म यी दुई शब्द यहीँ अन्त गर्दै म आफ्नो दुई शब्द यहीँ रोक्छु।
हस् त, thank you sir.